दर्शकवृन्द, सुगमदेखि दुर्गमसम्म माल सामान ढुवानी गर्दै आएका ट्रक व्यवसायीका अनगिन्ती समस्या छन्। कस्ता छन् त समस्या, के भन्छन् ट्रक व्यवसायी? हेरौँ ट्रक यातायात व्यवसायी संघ नेपालको अधिवेशनमा सहभागी व्यवसायीहरूसँग लिएको यो विचार।
हिजोका दिनमा हामीले जसो तौलपुल नियमावली जो छ 2074 लागू गरेर हामीले चाहिँ तिनलाई रोकथाम गरेका थियौँ। रोकथाम गर्दा पनि राज्यको कुनै निकायबाट एक दुई दिन सहयोग भएको जस्तो हुन्छ, त्यसपछि सहयोग हुँदैन। नम्बर 2 कुरा के छ भनेदेखि अब नेपालमा जो छ यस्ता यस्ता झन्झटी लाएर जो छ हाम्रा व्यवसायहरू पलायन भएर भारतीय गाडीहरू जो छ नेपालमा भित्रेका छन् र अझ भन्नमा कुरो आउँछ कि ओभरटन बोक्नलाई बन्दिस छ भने 22 चक्के, 28 चक्के, 32 चक्के ट्रक लिएर आएर उनले लिएर आउँछन् भनेदेखि हाम्रो क्षेत्रमा जो छ तपाईँको भारतीय गाडीको बिक्री बढ्यो। यति पनि भयो, नेपाल टु नेपाल पनि तिनले सामान बोक्न सके। राज्यको निकाय यो देखेर पनि मौन बसिरहेको छ। प्रमुख मुख्यमन्त्रीलाई पनि हामीले जो छ यो यस्तो यस्तो भइरहेछ भन्ने कुरा सिर्फ आयो मचमा कुनै कार्यक्रम भयो, लो तपाईँहरूलाई पीडा परेको छ, हामी यो विषयमा जाने एउटा भाषणमै सीमित हुन्छ।
नेपाली गाडीले भारवहन क्षमता चाहिँ अब पुल पलेसा खोल्चा खाल्ची भत्केको हुनाले चाहिँ त्यसलाई कडाइसा कार्यान्वयन रोकेर त्यसलाई ब्रेक गरेर त्यसमा चाहिँ तौल पुललाई कार्यान्वयनमा लिएर आएर त्यसलाई व्यवस्थापन गरेर चाहिँ ओभरलोड बोकेर नियन्त्रण गर्न पर्यो। तेस्रोमा चाहिँ धर्मकाँटा सञ्चालन गर्दाखेरिमा पुल पलेसा खल्चा खाल्चीहरू चाहिँ बच्ने, बाटोघाटो नबिग्रिने र गाडीमा टुटो पर्ने खर्च कम आउने भएको हुँदा त्यसले चाहिँ अब टायरदेखि लिएर इन्धनदेखि लिएर सबै कुरा जोगिने भएको हुनाले चाहिँ नेपाली गाडीहरूलाई पनि कडाइका साथ नेपाल सरकारको चाहिँ सहभागी गराई ट्राफिक प्रहरी र पुलिस प्रहरी लगाएर सहितको संयुक्त टोलीले चाहिँ त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ समावेश गरियो।
हालको समस्या भनेको हामीलाई पहिलो विदेशी गाडीहरूबाट र अर्को बाटोघाटोको र अर्को कुरो सरकारको नीति सही भनौँ या नीति निर्देशन फितलो हैन, त्यसले गर्दाखेरि यो व्यवसाय धराशायी चाहिँ भइसकेको छ हैन, पुरै चाहिँ भएको छैन। अब यसको लागि पहल भइरहेछ महासङ्घबाट। यही तरिकाले जाने भने नेपाली व्यवसाय चाहिँ यो व्यवसायबाट पलायन हुने अवस्था आइसकेको छ। भारतीय गाडी नै भनौँ न हैन, ती गाडीहरूले माल ओभरलोड लिएर आउने अनि त्यसमाथि हाल आएर जुन सरकारले तौल गरेर मात्रै गाडीलाई तौल अनलोड बढी भएको तौल अनलोड गराउने, त्यसपछि कुनै पनि गाडीलाई तौलमा धर्मकाँटामा राख्न पाउने भन्ने एउटा प्रावधान पत्र दियो। दिएपछि त्यही अनुरूप हामी चल्न लाग्दाखेरि त्यहाँ फेरि कस्तो एउटा रणनीति अपनायो भने भारतीय गाडीहरू जति पनि पहिला ओभरलोड आउँथ्यो अहिले एकदम नगण्य रूपमा आएर ती गाडीहरू भन्सारमै अनलोड हुने, पल्टी हुने है, अनलोड भन्दाखेरि पल्टी गरेर त्यो पल्टी गरेर ब्यालेन्स मिलाएर आउने। तर त्यसमा भित्र के रहेछ भन्दाखेरि त्यो भारतीय गाडीहरू आउँदाखेरि हाम्रो जम्मा 19,000 भाडा छ भने 10 टनको 19,000 छ भने उताबाट पल्टी गरेर आउँदाखेरि पनि उहाँहरूको 2,000 बढी पर्दो रहेछ। त्यहाँ त आइसी भाडामा आउने भयो हैन। यताको ट्रान्सपोर्टवालाहरूलाई पनि हस्तक्षेप त गर्न सक्दैन विदेश भूमिमा गएर उनीहरू बिचमा मध्यस्थकर्ता बन्ने। यता आइहाले पनि ट्रान्सपोर्टवाला ढुवानी व्यवसायहरू उहाँहरू अलिकति यो यातायात व्यवसायको मर्का उहाँहरूले बुझ्नु भएन, खालि कमाऊ खाउँ आफै मात्रै पेट भरौँ।
नेपाली व्यवसायले मार खेप्न परिरहेको छ, यो घाटा बेहोर्न परिरहेको छ। किनभनेदेखि भारतबाट आउने गाडी त्यही गाडी भारतमा र नेपालमा किन्दाखेरि आनका तान फरक पर्छ। जबकि उनीहरूले चाहिँ भन्सार तिर्नु पर्दैन, उनीहरूले आफ्नो देशमा निर्मित गाडीहरू लिएर आएको हुन्छ, सस्तो गाडी लिएर आउँछ, उनीहरूले सस्तो दरमा पनि भाडा बोकेर आइरहेको हुन्छ। जबकि हाम्रो त्यही गाडीलाई भनौँ न, हाम्रो यो ट्रकमा चाहिँ म्याक्सिमम् अब यो भन्सार तिरेर त्यो यो भ्याट तिरेर हामीले धेरै गाडीको मूल्य लगानी बढिसकेको हुन्छ। त्यो अवस्थामा हामीले चाहिँ थोरै भाडा दरमा हामीले चाहिँ ढुवानी गर्न सक्ने अवस्था नै रहँदैन। टायरहरू भन्नुहुन्छ, अरू मेकानिकल पार्ट्सहरू भन्नुहुन्छ, एकदमै महँगो छ नेपालमा किन्दाखेरि। जुन कुरा त्यही भारतमा चाहिँ एकदमै सस्तो छ, उनीहरूको म्यानुफ्याक्चरिङ हुने भएको हुनाले सस्तो दरमा पनि भाडा बोकिदिन्छ। त्यसले गर्दा नेपाली गाडीहरूलाई एकदमै अप्ठ्यारो छ। अब त्यही माथि भार वहनको कुरा गर्नु छ भने नेपालमा जुन हामीले चाहिँ यो गाडी जुन वेट लिन्छौँ, यो भार वहन तौल पुलमा हाल्छौँ, हामीले त्यसमा नियन्त्रण गर्ने कोसिस गरिराखेका छौँ। तर चाहिँ भारतीय गाडीहरू निर्बाध रूपमा चाहिँ आउने र ठुलो ठुलो हेभी वेटका सामानहरू लिएर आउने, उनीहरूले चाहिँ नेपालको चाहिँ दाना पानी खोसिरहेको अवस्था छ।